Paint presents Comedy Night with Champions. Title sponsor
Silk Range from Berger Paints.
Powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दाग रहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malco Store, free delivery अमेरिकाभरि। www.malco.store।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.
Welcome to Comedy Night with Champion, powered by Honda and powered by Sun Nepal Life Insurance, co-sponsored by Current 2-in-1 Chatpat Noodles. हाम्रो पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन पाइप्स, जीवनभरको सुरक्षा। त्यसै गरी स्किन केयर पार्टनर हो जोय पपयासन, इन्टरनेट पार्टनर हो डिसोम, प्लम्बिङ पार्टनर मार्बल, त्यसै गरी supported by Yeti Carpet, supported by Malco, supported by Sunban अनि हाम्रो ब्युटी सलुन पार्टनर रहेको छ प्लस ब्युटी सलुन। हाम्रो टिकट पाइन्छ माइपेमा अनि तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ OSR Reality and Himalaya TV HD. पुनः एकपटक हाम्रो प्यारो दर्शकहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आफ्नो लागि ताली बजाउँ एकचोटि। कार्यक्रमको सुरुवातमा नि यो हाम्रो कार्यक्रम चाहिँ के छ भने देशमा मात्रै होइन, विदेशतिर पनि एकदमै धेरै हेरिन्छ। अमेरिकाबाट एकजना सर कार्यक्रम हेर्नलाई यहाँ आउनु भएको छ। ओके सर, हजुरको नाम?
द्रोण गौतम।
अब हजुर त अमेरिकाबाट अहिले नेपाल छुट्टीमा आउनु भएको छ, हाम्रो सो हेर्न आउनुभयो होइन?
हजुर।
मैले अघि ब्याक स्टेजमा हाम्रो भरतजीहरूले सुमनहरूले भनेअनुसार तपाईँ निकै ठुलो प्रशंसक हुनुहुन्छ अरे होइन?
ओ एकदम, यो कमेडी नाइट यो तपाईँहरूको सोको त हामी कुनै पनि एपिसोड नछुटाइ हेर्छौँ। यो चाहिँ हामी दिनभरि काम गरेर घर गएपछि आज सो अब बार तलमाथि हुन्छ नि त, उहाँ यहाँबाट ट्युसडे हुन्छ, उहाँ अलिक तलमाथि हुन्छ।
हजुर
आज सो आयो कि आएन भनेर पहिले युट्युबमा हामीले खोजिहाल्छौँ क्या।
है,
अनि एकछिन बसेर त्यो खाना खाँदै एभ्री टाइम एभ्री एपिसोड हामी नछुटाइ हेर्छौँ।
Thank you so much, thank you so much sir.
Thank you, thank you so much.
हाम्रो एकदमै ठुलो प्रशंसक हाम्रा दर्शक टेलिभिजनमा जसले बसेर हेरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। वेल, अबको क्रममा चाहिँ स्वागत गरौँ हामी सबैकी प्यारी the one and only Dipashree दिदीलाई।
नमस्ते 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 नमस्ते।
स्वागत छ दिदी तपाईँलाई हाम्रो कार्यक्रममा।
Thank you so much.
Anyways दिदी, आज चाहिँ तपाईँ गएर नबसिहाल्नु, किनभने मैले हाम्रो राष्ट्रको हिरोहरूलाई बोलाएको छु, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई स्वागत गर्ने जिम्मा हजुरको नै छ।
A
आज मैले कसलाई बोलाएको छु भने नेपालको राष्ट्रिय महिला क्रिकेट टिमका 7जना खेलाडीहरू बोलाएको छु। उहाँहरू हुनहार खेलाडी हुनुहुन्छ। Please welcome Rubina Chhetri, Puja Mahato, Kabita Kunwar, Kabita Joshi, Ruby Poddar, Manisha Upadhyay and Samjhana Khadka.
ओहो,
यता यता बस्नु रुबिनाजी।
welcome welcome welcome. नमस्ते नेपाल नेपाल। नमस्ते नमस्ते नमस्ते। हस्, thank you. म जाउँ? हस्, नमस्ते। हाँस्नुहोस् है मजाले।
नेपाल नेपाल। हेलो बाबा।
सर्वप्रथम त हाम्रो देशको नाम एकदमै विदेशमा खेलेर, हाम्रो स्वदेशमा खेलेर विभिन्न टिमसँग प्रदर्शन गरेर एकदम माथि लिएर जाने, नेपाललाई विश्वभरि चिनाउने हाम्रो खेलाडीहरूको लागि एकचोटि सबैजनाले उठेरै ताली बजाइदिउँ प्लिज। ओके, यहाँहरू सबैलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you, thank you.
म त सबभन्दा पहिला एउटा प्रश्न सोध्न मन लाग्यो है। यो हाम्रो प्राय जसो महिला खेलाडीहरूले नि यो खेल क्षेत्रमा लागिसकेपछि चाहिँ प्राय जस्तोले कपाल किन काट्नुहुन्छ?
कम्फोर्टेबलको लागि। अब खेल्दाखेरि डिस्टर्ब हुँदैन भनेर हजुर।
कम्फर्टेबलको लागि कपालले डिस्टर्ब गर्छ
अब सबैको आफ्नो चोइस हजुर।
है। उहाँ पूजाजीलाई त गर्दैन रहेछ त फेरि। तपाईँ हाँस्ने मात्रै हो।
मेरो फेभरेट वर्क हो
ए हजुर चाहिँ कपाल फेभरेट हजुरको?
हाँस्ने।
ए हाँस्ने फेभरेट। हजुर चाहिँ बोल्दै नबोल्ने, किन काट्नुभयो हजुरले कपाल
यस्तो हो, त्यसले भने जस्तो कम्फर्टेबलको लागि। अनि हामीले पहिलेदेखि कपाल काटेको हुनाले अनि यही सजिलो लाग्छ, यहीमा कम्फर्टेबल लाग्छ क्या, त्यही भएर।
है? मलाई पूजाजीलाई सोध्न मन लाग्यो, तपाईँ त अलराउन्डर हो नि त होइन? अलराउन्डरसँग चाहिँ दिदी तिनवटा अप्सन हुँदो रहेछ क्या, ब्याटिङ चलेन भने बलिङ गर्ने, बलिङ चलेन भने फिल्डिङ गर्ने होइन? महिला क्रिकेट टिमको दिपेन्द्र सिंह ऐरी नै हो नि त हजुर पनि। यो एउटा सोध्न मन लाग्यो ल मलाई, ब्याटरबाट सुनौँ। रन आउट भइन्छ नि, ठ्याक्क त्यो साथीको गल्तीले रन आउट हुँदाखेरि नि होइन, रुममा गएर तँलाई फल्ना ढिस्काना भनेर गाली गर्नु भएको छ कि छैन?
फिल पनि गरेको छु।
फिल्डमै गर्नुभएको छ? कसलाई गर्नुभएको थियो, के भन्नुभयो?
एसके दिदी नै हुनुहुन्छ।
मैले उहाँको हिम्मत माने यार, त्यत्रो ज्यान गरेको मान्छेलाई गएर कम्प्लेन गर्नु भनेको त। अब एउटा समय हजुर क्याप्टेन पनि हुनुहुन्थ्यो होइन, अब पूजाजी पनि अन्डर 19लाई क्याप्टेनसिप गरिसक्नु भएको छ है। रुबिनाजी, यो कस्तो हुन्छ भने हाम्रो कमेडियनहरू पनि हजुरहरूको जस्तो हुन्छन् क्या, अलिकति अराजक हुन्छन्। उनीहरूको केही चिज कुनै डायलगको क्यु मैले बिर्सिदिएँ भने मैले ब्याक स्टेजमा गाली भेटिहाल्छु। अराजक अराजकै हुन्छन्, खेलाडीहरू पनि त्यही हो। त्यसलाई चाहिँ आउट गर्न पाएँ, आउट भएन भने यसलाई कसरी गर्ने होला, दिमागमै त्यही हुन्छ, गाली गरेर हुन्छ कि के गरेर हुन्छ कि त्यसलाई डिस्टर्ब गरेर आउट गरौँ भन्ने नै हुन्छ नि त। यस्तो टिमलाई सम्हाल्नुहुन्छ कसरी, हजुरले कसरी सम्हाल्नुहुन्थ्यो?
होइन, अब टिम गेममा overall every player has different character होइन। अनि त्यो एज अ लिडर चाहिँ त्यो फर्स्टमै नै हामीले चाहिँ एनालाइज गर्नुपर्छ कि यसको चाहिँ अलिक एग्रेसिभ छ, यसलाई चाहिँ अलिक प्याम्पर गरेर राख्नुपर्छ भनेर होइन। अनि जो एग्रेसिभ छ त्यसलाई चाहिँ अलिक सम्झाएर बुझाएर खेलाउने, फिल्डमा मोटिभेसन गर्ने, अनि अलिक जो प्याम्पर गर्नुपर्ने छ त्यसलाई चाहिँ ल राम्रो खेल्देऊ, भोलि डेरी मिल्कहरू केही लन्च गराउँछु, डिनर गराउँछु।
कस्तो हुनुहुन्छ हजुर, आरामै हुनुहुन्छ?
एकदम एकदम। हजुर आरामै हुनुहुन्छ?
एकदम, म पनि आरामै छु।
ए हो, बिरामी त पर्नु भएन नि?
होइन, म यहाँ सात सातजना सुन्दर महिलाहरू देखेर चाहिँ बिरामी हुन्छु जस्तो भइस। एउटा कुरा नि तपाईँलाई जान्न मन लागिहाल्यो, यो विकेट किपर त च्यालेन्जिङ हुन्छ क्या। म पनि केही ब्याटिङ बलिङ केही नआउने, त्यो गलीमा क्रिकेट खेल्दा पछाडि राखिदिन्थेँ होइन। त्यो छोडो भने जिन्दगी छुटे जसरी गाली गर्थ्यो यार त्यो बलरले।
राइट राइट, एकदम राइट।
हो है, यहाँ पनि त्यही हुन्छ
त्यस्तो हुन चाहिँ हुँदैन, बट आफूलाई चाहिँ फिल हुन्छ, किनभने अब फिल्डरहरूबाट एउटा दुइटा गयो भने त्यो देखिँदैन, तर किपरबाट एउटा मिस भयो भने चाहिँ अभियसली त्यो देखिहालिन्छ कि किपर भनेपछि त आधा जान नै हुन्छ होइन टिमको। सो त्यो अलिकति प्रेसर हुन्छ कतै कतै।
है। तीमाथि रुबिनाजीको छुट्यो भने त गयो होला त्यसो त।
नाइ नाइ, दिदी एकदम राम्रो हुनुहुन्छ, केही भन्नुहुन्न।
ए सोल्डे,
हजुर सोल्टी।
सोल्डे तिमीसँग जी छ जी,
जी सोल्टी छ,
खोइ खाइदिउँ न।
लाउनु सोल्टी।
म्या कसम यो त पार्लेजी हो नि त सोल्डे। कस्तो यार सोल्डे, म त के गरौँ के गरौँ, एक माडौँ सोल्डे।
ल सोल्टी, यो पब्लिक ठाउँमा मान्नुहुन्न क्या, समात्छ सोल्टी।
सोल्टी त्यो होइन हौ, तिम्रो गर्दनको मैल माडौँ भनेको, हेर त फोरी। कति भन्नु आएको सोल्टे?
म त दिनदिनै नुहाउँछु नि सोल्टी।
वाइ सोल्टे?
ज्या भर नालीमा पुग्दो रहेछ सोल्टी, ननुहाई सुखै हुन्न यार।
ल सोल्टी भित्र के सारा छ यत्तिकै जाने।
ल गइदिउँ न त सोल्टी गेस्टहरूले।
गइदिनु भए गइदिनु। ल सोल्टे वाइल्ड गेस्टहरू आउनु भएको रहेछ नि त।
हजुर सोल्टी। ल उहाँहरू कहाँ गेस्ट हो त सोल्टी, उहाँहरू त भगवान हो सोल्टी।
नमस्कार है सोल्टे।
हजुर सोल्टी।
अनि माग्ने दाइ रिसाउनु भयो कि क्या हो?
किन सोल्टी?
रिसले त हेर फुलेर बसेको।
आ सोल्टी पनि कहाँ उहाँ माग्ने दाइ हो, उहाँ त दिपा दिदी हो।
ए हो र, अनि दिपा त अमेरिका कहाँ भन्थे त?
अनि त्यही फर्केर त यहाँ आउनुभयो भने।
दिपाको त बुद्धि रहन्छ नि त, अमेरिकामा भागेको भए राम्रो हुन्थ्यो नि।
ल किन सोल्टी? सोल्टी पनि यो ज्यान लिएर कसरी भाग्नु हो सोल्टी?
सोल्टे गेस्ट कहाँ छ त?
गेस्ट त यता छ नि सोल्टी।
सोल्टे
ल सोल्टी वान्स मोर के।
सोल्टे
सोल्टी I love it Solte.
love it. अनि सोल्टे, अनि आज त लट्स अफ केटीहरू आउनु भएको रहेछ नि त।
ल सोल्टी केटीहरू होइन है, उहाँहरू त पुरै खेलाडी हो सोल्टी।
ठिक भन्यो सोल्टे, केटी भनेको खेलाडी नै हो सोल्टे। मेरो भावनासँग कति खेलेकी छ सोल्टे।
सोल्टी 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 बस कर पगला रुलाएगा क्या सोल्टी। उहाँहरू भनेको होइन भावनासँग खेल्ने केटीहरू होइन क्या, उहाँहरू त क्रिकेटर हो क्या सोल्टी।
मलाई भन्नु पर्दैन, म त क्रिकेटको लास्ट ठुलो फ्यान हो नि, बिग फ्यान। अनि कपाल पाल्नु भएको रोहित पौडेलजी।
मेरो सोल्टी कहाँ उहाँ रोहित पौडेल हो त नि सोल्टी।
सरी सरी कुशाल भुर्तेलजी।
सोल्टी उहाँहरू भनेको फिमेल क्रिकेटर हो क्या सोल्टी।
ओ
सरी है, मेरो सोल्टीहरूलाई क्रिकेटको बारेमा केही थाहा छैन क्या।
सोल्टे, माइन्ड your जिब्रो है सोल्टे। मलाई क्रिकेटको बारे सब थाहा छ। उडेर गयो भने चौका, उडेर गयो भने छक्का हो। तर सोल्टे, यो बल बिचमा अड्क्यो भने के हुन्छ?
हजुर सोल्टी। सोल्टी त्यो त नेट गएको हुन्छ सोल्टी, राउटर रिस्टार्ट गर्नुपर्छ सोल्टी।
तर सोल्टे, हामी पनि खेलाडी नै हो नि सोल्टी, थाहा छ
हजुर ल हो र, हामी के खेलिरहेछौँ सोल्टी?
हाम्रो भविष्यसँग। तर सोल्टे,
हजुर सोल्टी।
म पनि पहिला वाइल्ड क्रिकेट खेल्न मन थियो क्या, तर क्रिकेटर बन्नै सकिनँ नि सोल्टे।
अँ ल स्याड भएछ सोल्टी यार। के किन सोल्टी?
अब क्रिकेट भनेको त पिचमा खेल्नुपर्छ अरे, हाम्रो गाउँ हो बाटो नै ग्राभेल क्या सोल्टी।
अँ
अब ल्याङ भयो थियो नि
सोल्टी बाटो पिच होइन क्या सोल्टी, ग्राउन्ड चाहिँ पिच हुनुपर्छ क्या सोल्टी।
यस, अब बाटै ग्राभेल छ, ग्राउन्ड चाहिँ तिम्रो फादरले पिच गर्छ त्यहाँ। हाम्रो गाउँ त फेरि लास्ट गरिब नि सोल्टी, हाम्रो गाउँ त लास्ट गरिब हो।
ल हो र सोल्टी।
हाम्रो गाउँ यति गरिब थियो, पानी नपर्दा भ्यागुताको बिहा गर्न त ब्याङ्कबाट लोन लिएको सोल्टी हामीले।
अनि सोल्टी अनि पछि पानी पर्यो त?
कहाँ पर्नु सोल्टी, केटा भ्यागुताले दाइजो माग्दिरह क्या। के चाहियो भनेको होन्डा बाइक चाहियो अरे।
ओए
दिन्न भनेको मेरो मुखमा के भन्यो त्यसले थाहा छ?
के भन सोल्टी?
ट्वार ट्वार अरे।
सोल्टी ट्वार ट्वार होइन क्या, त्यसलाई ट्यापे ट्यापे भने होला सोल्टी। तर सोल्टी होइन, मैले तपाईँलाई भने जस्तो मात्रै हुन्छ होइन, मेरो गाउँ पनि लास्ट गरिब हो क्या सोल्टी।
ल
हो नि, हाम्रो गाउँ यति गरिब थियो कि हाम्रो गाउँमा बिजुली पुगेको भनेको बिजुली चुरोट मात्रै हो क्या सोल्टी।
तपाईँलाई क्रिकेटको बारे कति नलेज छ?
सोल्टी तपाईँ पनि फेरि स्वर्गको अगाडि इन्द्रको बयान क्या सोल्टी। मलाई त क्रिकेटको त A to C थाहा छ क्या सोल्टी?
सोल्टी A to Z हुन्छ हौ।
मलाई अलिकति मात्रै थाहा छ नि त सोल्टी।
यो खेलाडीले छक्का हान्दाखेरि अम्पायरले किन यस्तो दिने क्या? यस्तो दिनु पर्यो नि सोल्टी, होइन? यो त दुई मात्र हो नि सोल्टी।
मेरो सोल्टी त साइको हो कि क्या हो भने क्या सोल्टी?
किन सोल्टी, किन किन
खास छक्का हुँदा यस्तै गर्ने हो क्या सोल्टी, किन थाहा छ?
किन
मलाई पनि थाहा छैन सोल्टी, यो त एफतिर पर्यो नि त सोल्टी।
के हो एफतिर पर्यो भनेको?
सोल्टीलाई अघि नै भने होइन, मलाई A to C मात्रै थाहा छ क्या सोल्टी।
कसलाई सोध्ने होला सोल्टी?
सोल्टी पनि के यहाँ छ क्या सोल्टीको, अनि यत्रो क्रिकेटरहरू आउनु भएको छ, उहाँलाई नै सोधौँ न सोल्टी।
सोल्टीलाई फेरि के भन्ने है, मलाई फेरि केटीहरूसँग कुरा गर्ने।
क्या लजाइदिरहेको क्या सोल्टी त। सोल्टी अनि यस्तो केटीसँग बोल्न लजाउने मान्छेले चाहिँ अनि गर्लफ्रेन्ड चाहिँ कसरी बनायो त सोल्टी?
कहाँ गर्लफ्रेन्ड बनाउनु नि सोल्टी, साथीको 2-3 महिनाको लागि माग्या हो क्या।
हाम्रो सोल्टी फेरि जे पनि माग्दिने क्या होइन। एकचोटि केटीको हात माग्न गएको होइन, केटीको हात माग्न गएको, अनि केटीको परिवारले चाहिँ दाइजोमा के चाहिन्छ भने त जुरुको उठेर मलाई एउटा साली भए पुग्छ दिइरहेको क्या। अब
सोल्टी यो कुरा नगर क्या, मलाई त त्यो दिनदेखि त केटीहरूलाई ठाडो नजरले हेरेकै छैन, गर्दन भाँचिने गरी हान्यो नि सोल्टी मलाई त यार।
किन सोल्टी? ल किन सोल्टी? ल
तिमी सोध न सोल्टी, तिमी सोध न,
ल सोल्टी बस करो पगला रुलाएगा क्या
तिमी
सोल्टी। अनि त्यसपछि होइन ल सोल्टी मलाई त भित्रभित्र आँट आयो क्या, केटीहरूसँग चाहिँ लजाएर हुँदैन सोल्टी, कन्फिडेन्स साथ सोध्नुपर्छ।
ल जाऊ नि त, सोध जाऊ,
यसरी किन छक्का गर्छ म सोधेर आउँछु सोल्टी है।
सोध।
ल ल सोध।
ल ओ सोल्टी,
के हो सोल्टी?
सोल्टी क्रिकेटरको आँखा देख्ने बित्तिकै सोल्टी म त बोल्ड भएँ क्या सोल्टी।
उहाँ देखेर, उहाँ त पहिलाको क्याप्टेन हो नि।
ल पहिलाको क्याप्टेन हो, अहिले चाहिँ शिखर आइस। ल सोल्टी सेम सेम चोइस सोल्टी।
इस, उहाँ क्रिकेटको चाहिँ क्याप्टेन हो क्या।
ल किन why सोल्टी? ल क्रिकेटको क्याप्टेन हो पहिलाको, अहिलेको चाहिँ को त?
अहिले त इन्दु वर्मा।
ल आज गेस्ट नआएर इन्दु घरमा होला सोल्टी। तपाईँहरूलाई चाहिँ म एउटा प्रश्न गर्छु है। त्यो क्रिकेटमा एउटा ओभरमा 6 बल हुन्छ होइन, अनि म त 5वटा बल खोइ त एउटैले खेलिरहेको देख्छु त।
अब रुबिनाजीलाई नै सोध न, ती बलरलाई सोध त।
रुबिनाजी भन्नुहोस् त,
रुबिना अलि लजाउँछु क्या म त सोल्टी।
कहाँ हुन्छ 5वटा बल?
5वटा बल कहाँ हुन्छ हजुर?
एक्चुली तपाईँहरूले त डिक्सनेरीमै नभएको क्वेसन सोध्नु भयो।
सोल्टी मैले भने होइन, खायो भने बवाल चिज फुट्छ।
उहाँहरू त खाता साथी गर्नु भएको रहेछ, लोडेड होला है।
ल दामी क्रिकेटर बवाल छ नि सोल्टी।
कति कमाउनुहुन्छ होला सोल्टी?
ल उहाँहरूको त कमाइ दामी छ सोल्टी यार, उहाँको त महिनाको 3 लाख छ सोल्टी,
कति कति? ओ एकजनाको?
एकजनाको होइन पुरै टिमको सोल्टी।
म डिसपोइन्टेड भएँ सोल्टी, मलाई चित्त बुझेन सोल्टी।
Why सोल्टी? ल किन सोल्टी?
यत्रो देशसँग खेल्नेले चाहिँ करोडौँ कमाउने, अनि त्यसको लागि खेल्नेले चाहिँ जम्मा 3 लाख सोल्टी। म डिसपोइन्ट भयो सोल्टी, म डिसपोइन्ट भयो।
सोल्टी भयो के, क्यामेराले खिचिसक्यो सोल्टी।
ठिक छ ठिक छ ठिक छ,
तर होइन सोल्टीले दनक चाहिँ दामी दिएको क्या होइन।
ह्याप्पी दियो नि सोल्टी।
तर एउटा कुरा नि सोल्टी होइन, हाम्रो देशमा अब दामी स्टेडियमहरू पनि छैन नि त होइन सोल्टी, तर पनि उहाँहरूले खेलेर होइन हाम्रो गेमलाई चाहिँ वर्ल्ड कपको क्वालिफायरसम्म पुऱ्याइदिनु भयो क्या सोल्टी। होइन हो सोल्टी, होइन सोल्टी एउटा कुरा क्या होइन, उहाँहरूलाई देशले इज्जत नगरे नि देशका लागि उहाँहरूले प्रशस्त इज्जत सोल्टी है। लास्टमा एउटा है अझै सोल्टी, उहाँहरूले गर्दा नि हामी ठाडो शिर गरेर हिँड्न सक्छौँ क्या सोल्टी।
भन्नु न तिम्रो नि क्यामेराले खिचिसके भयो।
सोल्टी हजुर,
आज उहाँहरूसँग एक क्रिकेट हानौँ न सोल्टी।
ल अनि ब्याट र बल खोइ त सोल्टी?
मसँग छ नि। ए मेरो ब्याट बल खोइ।
ए ल्याइदे ल्याइदे,
ओए ल्या ल्या या। ल आउनु आउनु खेलिदिउँ, ल खेलिदिउँ क्रिकेट अहिले। ल त्यहाँ सेटअप सेटअप सेटअप।
बलिङ चाहिँ म गर्छु सोल्टी, म गर्छु।
ल बलिङ, ल ब्याटिङहरू तपाईँ गर्ने, को गर्ने ल भन्नु। ल बलर म भन्छु सोल्टी होइन,
तपाईँहरू मध्ये
जोशीदी, जोशीदी।
ओपनरलाई पठाइदिउँ,
एकैछिन पक्नु है, म रोज्छु है, एकछिन पक्नु न
सम्झनाजीलाई पठाउँ।
तिमी नबोल।
सोल्टी। यहीले हानिदिउँ कि क्या हो
अहिले ब्याक स्पेसमा है
सोल्टी है? फेरि है हामी त फेरि हजुरहरूमध्ये ब्याटर को हो त?
ल ल ल
ल ब्याटर नआउनु, बलर आउनु। उहाँ हामीले चाहिँ होइन फेरि सुरुमा चाहिँ बलरलाई दिनुपर्छ क्या, किनभने उता खेल्न जाँदाखेरि विकेट नढलेसम्म बलरले ब्याट छुन नि पाउँदैन।
ओ मन्टु, यो हाम्रो टिमको सबैभन्दा राम्रो बलर।
ल आउनु आउनु बलर आउनु एकजना। ल आउनु। ए ताली ताली उटिङ चाहिन्छ क्या। सोल्टी एकछिन है
ब्याट ठुलो छ त तँभन्दा त।
सोल्टी, म गरौँ क्या हो बलिङ?
म गर्छु।
ल सोल्टी गर्नु, म एम्पायर है त।
ल सोल्टी हानौ
ल हानौ सोल्टी।
भयो बटे
सोल्टी कति बल घोटिराखे भयो
घोटेको होइन सोल्टी, यहाँ चिलाए क्या।
आया मरे म।
ल सोल्टी रेडी?
रेडी।
ल रेडी है सोल्टी। त्यता हान्ने होइन क्या सोल्टी, कता हाने सोल्टी? यता हो।
त्यो त रिसले हाने क्या सोल्टी।
ल
अब हान्छु सोल्टी म।
ल दामी है दामी है सोल्टी, यो कट्यो भने नो बल हुन्छ है सोल्टी।
बल त हातमा छ नि सोल्टी।
ल हानौ सोल्टी। या सोल्टी विकेट हान्नुपर्छ है सोल्टी। सोल्टी सोल्टी चौका भयो है सोल्टी।
सोल्टी हे सोल्टी, तिमी त मेरो टिममा हो, कहाँ चौका दिएको? हामी हार्दैन।
सोल्टी मेरो दिमाग हेर न, त्यो बललाई छक्का दिएको भए त जितिहाल्छ, त्यही भएर चौका दिएको सोल्टी। या सोल्टी ल लास्ट बल, लास्ट बल सोल्टी।
तिमी हान, तिमी हान।
ल सोल्टी एक ओभरमा 6 बल हुन्छ क्या सोल्टी?
एक ओभरमा मान्छे चेन्ज हुँदैन,
मान्छे चेन्ज हुन्न सोल्टी एक ओभरमा, मान्छे त धनी भएपछि चेन्ज हुन्छ सोल्टी।
मान्छे कहिले चेन्ज हुन्छ त? मलाई पुग्यो, म ब्याटिङ गर्छु। मेरो ब्याट हो, मेरो ब्याट हो।
त्यसो भए विकेट है। ल बल खोइ।
बल खोइ,
या सोल्टी क्या हान्दै out out Solti, out Solti, आउट सोल्टी, मेरो पालो सोल्टी अब क्याच आउट सोल्टी।
bowling गर्न देऊ न सोल्टी।
आउट अरे।
झेलाहरू झेला।
अब तपाईँले बल गरिदिनुहोस् न उहाँलाई एकचोटि। तपाईँको आँखाहरू बोल्ड भइसक्नु भयो, बलले नि गरिदिनुहोस्।
यो मरो अब यो।
सोल्टी अल the best.
हजुर ल सोल्टी म त आउट, म आउट भयो सोल्टी। सोल्टी चस्मा लगाएर आएको ल। या सोल्टी आउट भएँ म।
यो त बिल्ला हो यार।
ल गयो त,
गयो त सोल्टी त। अनि
ओ सोल्टी, ल लासाइको छ क्या, माल खान नपाएर हिँडेको।
ल हार्यो त,
ल है तपाईँहरू आइदिनु भयो। ल
ओ सोल्टी, रुबीजी त फेरि विकेट किपर हो नि, ती हेरेको हेरेछ समातेर खल्तीमा हालिदिनु होला नि तँलाई।
त हजुर
ल
के कुरा गरे, मलाई पुलिसले त समात्न सकेन, विकेट किपरले समात्न मलाई कुरा नगर्नु न। ल है तपाईँहरूले नेपालको लागि बवाल खेल्नु भएको छ, नयाँ सरकार आउँदैछ, तपाईँहरूको लागि केही हुँदैछ, मैले आवाज पुऱ्याएको छु, तपाईँहरूलाई एकदम शुभकामना है त।
आयो।
ल है, ल तपाईँको गेम राम्रो थियो है। उही ल सोल्टीहरू है।
Welcome back. यो comedy night with champion powered by Honda, powered by Sun Nepal Life Insurance, co sponsored by Current 2 in 1 Chatpat noodles. त्यसै गरी पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन पाइप्स, जीवनभरको सुरक्षा। स्किन केयर पार्टनर हो जोय पपयासन, इन्टरनेट पार्टनर हो हाम्रो डिस होम, त्यसै गरी plumbing partner Marble, supported by Yeti Carpet, supported by Molco and supported by Sunban. हाम्रो टिकट तपाईँहरूले पाउन सक्नुहुनेछ माइपेको थ्रुमा र हामीलाई हेरिरहनु भएको छ यतिखेर OSR Reality and Himalaya TV HD र हाम्रो मेकअप पार्टनर रहेको छ प्लस ब्युटी सलुन। पुनः एकपटक हाम्रो नेसनल हिरोहरूलाई स्वागत गरौँ तालीले। अब हजुरहरू त महिना दिनको एकदम व्यस्त सेड्युलबाट आउनुभयो होइन, अनि अब स्पेसल्ली नेपाल बाहिर गेम हुँदा त सबैजना सँगै एउटै होटलमा होइन भइरहेको हुन्छ, एकअर्काको सबैको नेचर थाहा हुन्छ नि त होइन। सबैभन्दा सिनियर प्लेयर भएको हिसाबले रुबिनाजीबाट सोधौँ, मैले हजुरको त थाहा पाएँ हजुर चञ्चलै हुनुहुँदो रहेछ, हाँसिरहनु हुँदो रहेछ। तपाईँ त्यो विकेटको पछाडि बसेर नि यसा उसा साथीहरूलाई जिस्काउने हेर्ने चलाउने गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ? के भन्नुहुन्छ?
स्टम्प पछाडि त्यही हो, अलि उनीहरूको ब्युटीलाई लिएर चाहिँ बढी स्लेजिङ गरिरहेको हुन्छु। अनि त्यत्तिकै अब बाहिर प्लेयरहरू भएपछि "Oh, you are so beautiful" भनेर यताउता जिस्किरहेको हुन्छ। अनि पछि उनीहरू पनि मक्खिरहेको हुन्छ, त्यसमै बिर्सिरहेको हुन्छ कि, किनभने अब ब्युटिफुल भने जस्तो अभियसली तिनीहरू अलिक माइन्ड डाइभर्ट हुन्छ। अनि सो उनीहरूको सर्ट्सहरूलाई पनि लिएर म राम्रो छ राम्रो छ भनेर उनीहरूलाई स्लेजिङ गरेर हुन्छु कि, अनि आफ्नो बलरहरूलाई पनि बेग्लै किसिमले गरेर हुन्छु। त्यसरी चाहिँ म माइन्ड उनीहरूको डाइभर्ट गरिरहेको हुन्छु।
घुमाइरहनुहुन्छ अगाडिको ब्याट्सम्यानलाई, ठिक छ। ओके, रुबिनाजीलाई मैले सोध्न चाहेँ, हाम्रो महिला क्रिकेट टिममा चाहिँ नि सबैभन्दा अल्छी को हो?
सबैभन्दा अल्छी सम्झना खड्का।
सम्झनाजी?
मलाई चाहिँ त्यस्तो लाग्दैन, अब अरूहरूलाई लाग्छ।
सही सही
एनिवेज उहाँको लागि ताली बजाउँ सम्झनाजीको लागि। यो फेरि ओपनरहरूको चाहिँ सबैभन्दा राम्रो खुबी के हो भने कम बोल्ने, प्लान्ट कि प्लान्ट त्यो बल चाहिँ बाउन्ड्री बाहिर पुर्याउने, धेरै बल बाउन्ड्री बाहिर पुर्याउनु भएको छ।
सही
अनि हाम्रो टिममा सबैभन्दा बढी ऐना अगाडि समय बिताएर म त कति राम्री भनेर हेर्ने चाहिँ को छ?
होइन, अगाडि त सबैजना भित्र हेरिरहेको हुन्छन्, इभन सर्ट हेयर्स पनि हेरिरहेको हुन्छन्, लङ हेयर पनि हेर। त केटी मान्छेको सायद ऐना त मेन हतियार नै होला, सो हेर्नै पर्छ।
सही हो, सही हो।
एनिवेज अब हाम्रो महिला क्रिकेटर टिम आउने भनिसकेपछि चाहिँ मलाई पुरुष क्रिकेटबाट पनि फोन आयो म्याम होइन। अनि त्यसपछि उहाँहरू चाहिँ दुबईमा हुनुहुन्थ्यो। अनि मैले सर म त फिमेल क्रिकेटरलाई बोलाएको छु, के गर्ने होला भनेको, त्यसो भए हामी दुईजना त आउँछौँ आउँछौँ भनेर क्याप्टेन रोहित पौडेल र कुशल भुर्तेलजी आउँदै हुनुहुन्छ ओपनर।
हाने हाने।
के छ क्याप्टेन साहब,
I think अब भनौँ न अब it's good, we feel good. भनौँ न हामी सिक्दैछौँ।
अनि क्याप्टेन साहब दुबईमा हुनुहुन्थ्यो त कहाँ आइहाल्नु भएको त हाम फालेर? अनि
I think अब यो हो, यो होस्टलाई स्क्रिप्टमा भएको मात्रै सोध भन्ने भुरी चाहिने मात्रै सोधे हुन्छ। I think this good. Yeah
I feel very lucky guy होइन।
क्याप्टेन साहब सुन्नु न, अन्तर्वार्ता हो नि त, तपाईँ उता बसे पो अनि मैले क्वेसन सोध्छु त नि फेस टु फेस।
yeah वर्ल्ड कपमा पुगिसकेको टिम हो भाइ,
ल
एकै ठाउँमा बस्नु सक्दैन।
क्याप्टेन साहब, सबभन्दा पहिला त तपाईँलाई धेरै धेरै बधाई छ, हामी विश्वकपमा पुग्यौँ।
Yeah
हो, जय नेपाल।
अनि वर्ल्ड कपको तयारी कस्तो चल्दैछ त हजुर?
yeah it's a very good moment. हामीले सोचेको पनि थिएन कि हामीहरू कन्टिन्यू वर्ल्ड कपमा फेरि जान्छ भनेर। This our hard work. सबै टिमहरूले राम्रो गर्यो अनि हामी वर्ल्ड कपमा पुग्यौँ। अब भनौँ न यो एउटै हामी यसपालि वर्ल्ड कप खेल्ने मात्रै छैन, हामी इतिहास रच्नेछौँ। या भनेर भन्छ जस्तो लाग्यो होला, यो को हो?
I think I am very lucky guy है होइन। अब उहाँलाई चाहिँ कस्तो नचिने तपाईँले? I think को त? Yeah, I feel very good. Yeah,
ओ भुर्तलजी, तपाईँको त ओडिआईमा त फेरि राम्रै टाँट रन गइरहेछ नि त फेरि।
हजुर, के भन्नुभयो?
तपाईँको ओडिआईमा त एकदम राम्रो रन बनिरहेछ, सर्ट पनि मिस भइरहेछ
या मलाई पनि त्यो सर्ट मिस भइरहेछ जुन मैले दराजमा छोडेछु होइन। That's all. Yeah,
त। अनि तपाईँ त ओडिआईमा त चल्नु भएन नि भन्न खोजेँ कि?
हामी केटाकेटी हो चल्नको लागि,
भेट्यो भेट्यो आज भेट्यो।
हामी अनुशासनमा खेल्छौँ होइन। त्यो भएर हामीलाई चाहिँ अनुशासनमा खेल्नु भनेर धेरै चकचक नगर्नु भनेको छ क्यानले। I think
Bhurtel सरसँग कुरा नगर्ने, म त रोहितजीसँगै कुरा गर्छु। सुन्नु न, तपाईँको क्याप्टेनसिपमा चाहिँ अब दोस्रो पटक हामी वर्ल्ड कप खेल्दैछौँ होइन, कप आउँछ त योचोटि?
या डेफिनेटली आउँछ भन्दा पनि अब भनौँ न आइसक्यो। हिजो यहाँ घाँटीमा आएको थियो, थुकेर फाल्थेँ मैले।
yeah yeah
मैले भन्न खोजेको हामीले उपाधि उचाल्न सक्छौँ भने के
अब उचाल्नलाई चियाको कप होइन त्यो। अब खेलेर जित्यो भनेदेखि उचालिन्छ, होइन भनेदेखि अब but we will try. Yeah, we will try our best and
yeah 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 yeah
Yes yes,
we are playing for our nation. Yeah, we feel so proud.
yeah yeah yeah
Yeah,
yeah yeah,
Kushalji?
yes,
अनि तपाईँलाई सबैले मामा चाहिँ किन भने?
I feel very lucky है। म जतिको मान्छेलाई मामा नभने कि आमा भन्ने त।
ओ मामा, नक्कली भएर सक्कली जस्तो कुरा नगर्नु नि तपाईँ।
या कसलाई नक्कली भने क्या?
I think यो मुस्टुन्डे अलिकति बढी हिरो भइरहेको छैन।
या
यो सो नै नक्कली हो।
यो सोनो नक्कली हो
यो सोमा आउने केटीहरू सब नक्कली हो। केटी मात्रै होइन, यो केटै होइन, यो केटा होइन, त्यो केटी होइन, यो सब हामीलाई नक्कली बनिरहेको
यो। या या यस या या सबै कुरा I think नक्कली छ होइन, किनभने दिपाश्री निरौला भनेर पुरै जेसिबी राखिरहेको छ होइन। या क्या
छ। बुढी आज हेर्न यहाँ सबै नक्कली लिइरहेको बेलामा राष्ट्रिय महिला टिमको के अरे टोली भनेर पनि महिला के अरे फेक लिएर आएको छ यिनीहरू।
सबैजना नेपाली महिला क्रिकेट टिम जस्तै I think देखिने ल्याउनु भएको रहेछ है।
ओ क्याप्टेन, उहाँहरू त सक्कली हो क्या, तपाईँहरू चाहिँ नक्कली हो, उहाँहरू सक्कली प्लेयर हो।
उहाँहरू सक्कली हो।
हुनै सक्दैन, यो हामी सकल जस्तो देखिरहेको छ होइन? होइन, उहाँ फेरि ठ्याक्कै पूजै जस्तो देखिँदो रहेछ।
त्यही भनेर रुनाजी जस्तै देखि I think कस्तो राम्रो लिएर आएको तपाईँले, सेम उस्तै उस्तै देखिने ल्याउनु भएछ।
एकचोटि बोल्नु त
हजुर।
तपाईँले अन्डर 19 वर्ल्ड कप खेल्नुभयो नि, how do feel?
हजुर, Good,
उयो सेम छ त यार।
पूजाजी मेरो थोरै प्रशंसा गर्नुहोस् न।
एकदमै दामी खेल्नुहुन्छ।
बाबु यदि उहाँ सकली हो भने त एउटा म्याच राख्नुपर्छ होला क्या I think.
What do you?
It's good, it's good, it's good for all us है।
Yeah.
अब उहाँहरू पनि राम्रो खेलिरहनु भएको छ, हामी पनि वर्ल्ड कपको लागि तयारी हुन्छ, बट सक्कली होइन उहाँहरू।
सक्कली हो कि हाम्रो एम्पायरले थाहा पाउन सक्छ I think captain.
Call him,
अनि अब हाम्रो होइन umpire, umpire where are
call him, call him.
Empire छ।
you?
Temper.
Yeah yeah
ल अब गेम सुरु हुन्छ है, गेम सुरु हुन्छ।
yeah
म चाहिँ एम्पायर हो, मुख पनि चिलाइरहने भएकोले कमेन्ट्री पनि गर्छु।
yeah
ल यताबाट पुरुष टिम आउँदै हुनुहुन्छ रोहित पौडेल र यतापट्टि हुनुहुन्छ सकुशल भुर्तेल र महिला टिमबाट को आउँदै हुनुहुन्छ त? बलर हजुर नै हुनुहुन्छ होला पक्कै, हेर्दै हुनुहुन्छ। लिनुहोस् बल।
कसलाई पठाऊँ ल भन्, स्पिनर पठाऊँ कि फास्ट बलर?
यो विकेट उता राख्नुपर्छ,
जे भयो नि यिनीहरूको अगाडि त बलै हान्ने त
म राख्छु।
यसलाई यता राख्नुपर्छ।
चाहियो हो नि। लिनुहोस्।
ओके ये
लिनुहोस्। ल अब सुरु गरौँ है त। ल
खासखुस खासखुस खासखुस।
ल अब गेम घमासान हुँदैछ। यतिखेर खासखुस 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 गर्दैछ भने ल सुरु हुँदैछ, सुरु हुँदैछ।
मार फेरि
जय नेपाल।
ल मजा आइरहेको छ। ल दर्शकहरू पनि हेरिरहनु भएको छ भने यताबाट हान्दै हुनुहुन्छ, हान्दै हुनुहुन्छ, हान्दै हुनुहुन्छ, ल हान्दै हुनुहुन्छ, हान्नुहोस् न,
रोहितको त मिल्दै
हान्दै हुनुहुन्छ। ल
एकैछिन उसलाई के भन्नु
एकैछिन थोरै टेक्निकल इरर आइरहेको छ भने
नबोल मुडे। पूजाले बोलिङ गरिरहेको छ, अलिक राम्रो हेर।
ट्याप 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 ट्याप।
ल
मकैबारी दर्याम दर्याम।
यतिखेर अब माहौल तातिसकेको छ भने यताबाट पूजाजीले हान्दै हुनुहुन्छ, हानिसक्यो। डट गएको छ, डट गएको छ।
या या म गरौँ, म गर्छु।
अम्पायर हो नि त म। डट गएको छ र यतिखेर सकुशल भुर्तेलजी आउँदै हुनुहुन्छ।
सक्नु
र यताबाट पूजा महतोजीले हान्दै हुनुहुन्छ भने यताबाट पूजा महतोजीले हान्दै हुनुहुन्छ। ल मजा आउँदैछ। एकैछिन, एकैछिन, अब हात खाली छैन। ल ल हान्नुहोस्, ल हान्नुहोस्, ल ल ल यतिखेर सकुशल भुर्तेलजी आउट हुनुभएको छ। यतिखेर आउट हुनुभएको छ।
नर बाबु, सेम टु अस।
यतिखेर सकुशल भुर्तेलजी एकदमै भावुक हुनुभएको छ।
अब धेरै नबोल, महिला टिमलाई पनि पठा।
ल यताबाट महिला टिम आउँदै हुनुहुन्छ, को आउँदै हुनुहुन्छ त? ल भन्नुहोस् न, तपाईँ क्याप्टेनजी सल्लाह गर्नुहोस्।
सल्लाह गर्नुहोस् अरे।
जाको बुझ।
अहिले
ब्याटिङको लागि या
ल ब्याटिङको लागि आउँदै हुनुहुन्छ। ल
200 दिन्छु बेलुका। बोल बोल
बल खै
बोल खोइ, बोल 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 बोल।
यतिखेर बल हराइरहेको छ भने यो टियु ग्राउन्ड होइन झाडीमा हराउनको लागि। ल यताबाट सकुशल भुर्तेलले बलिङ गर्दैछ।
एम्पायर
ल अब सकुशल भुर्तेलजीले बलिङ गर्दै हुनुहुन्छ। यतिखेर चुम्मा पनि लिइसक्नुभयो बलको। ल अब सुरु गरौँ, सुरु गरौँ। यताबाट हान्दै हुनुहुन्छ। ल के भयो? यतिखेर आउट भएको छैन।
Umpire out.
Umpire out.
यतिखेर मलाई क्यान्सरको कुरा गर्छु, क्यान्सरको कुरा गर्छु म।
Out.
यो रियल हो जस्तो लाग्यो।
ओके, त्यसो भए हामी उहाँहरू नै सक्लियो, हामी नक्कली हो।
ज्यू, हामी चाहिँ खास क्रिकेटको एकदम ठुलो फ्यान।
फ्यान हजुर, हामी सकली होइन, उहाँहरू चाहिँ सकली हो।
हामी चाहिँ यो क्रिकेट फ्यामिलीको परियो कि क्रिकेट भनेपछि हुरुक्क हुन्छ हामी।
उरुक्क।
त्यसमाथि महिला क्रिकेट टिम भनेपछि त म त
दाइ दाइ उठ उठ उठ। हामी परिचय दिउँ।
परिचय दियो बाबु।
हामी चाहिँ क्रिकेटको फ्यान, हामी लगातार क्रिकेट हेर्छौँ। म चाहिँ ब्याटराम।
के छ, म चाहिँ बलराम। हाम्रो भाइको नाम चाहिँ 7 वर्ष पछाडि जन्मेको हुनाले सुपर ओभर।
त्यस्तै हाम्रो बाउको नाम चाहिँ बाउन्सर। या किनकि उहाँले स्कुलमा पढाउनुहुन्छ।
किन किन?
या बाउन्सर। या
बाउन्सर।
हाम्रो मम्मीको नाम चाहिँ रन आउट।
या
Run out?
भागी बिहे हो नि त, रन गरेर बिहा गर्नु भएको।
म चाहिँ मेरो काकालाई विकेट भन्छु।
किन?
देख्यो कि ढलाउनु मन लाग्छ। हाम्रो कान्छो भाइको नाम चाहिँ फ्रिट।
किन?
जसले भेट्यो त्यसले हिट हानिहाल्छ।
अब दाइ सिकायतहरू थियो नि तपाईँलाई क्रिकेटको के के बारेमा सोध्नु पर्ने थियो?
ए होइन, हामी क्रिकेट एकदम धेरै हेर्छौँ। तपाईँहरूले चाहिँ अब अन्डर 19 टिम त हाम्रो वर्ल्ड कपमा पनि पुगिसकेको छ, अब नेसनल टिम पनि चाँडै नै पुग्छ भन्ने आशा राखेका छु। दुई चारवटा हाम्रा चाहिँ एकदम गुनासो छन्। यो तपाईँहरूकोमा खेलमा क्रिकेटको अलिकति सुधार गरिदिनु पर्यो।
के कुरा हो?
त्यो अलिकति भेदभावी रहेछ क्या क्रिकेट भन्ने चाहिँ।
के भेदभाव हो?
यो बाउन्ड्री भन्ने छ, यो गुरुङ ट्री, मोरङ ट्री, कार्की ट्री भन्ने छैन, त्यो चाहिँ एउटा राखिदिनु पर्यो।
छैन। मेरो पनि एउटा सानो सिकायत, यो एम्पायरहरूले खासै मेहनत गर्नु हुँदैन हो। किनभने उहाँहरू म 15 वर्ष भयो क्रिकेट हेरेको होइन, जहिले पनि त्यो थर्ड एम्पायर थर्ड नै छ कि फर्स्ट कहिले हुने?
मलाई अर्को एकदमै चित्त दुख्ने कुरा चाहिँ त्यो तपाईँहरूले राख्नुहुन्छ नि स्लिपमा मान्छे, स्लिप भएपछि सुत्नु पर्दैन त, उभिएर किन बस्या?
अनि एकदम शान्त भएर खेल्नुपर्छ, आक्रोश हुनुहुन्न जस्तो लाग्छ मलाई। किनभने तपाईँहरूले खेलाडी मैदानमा पुग्ने बित्तिकै त्यस्तो विकासको पूर्वाधारहरू छ, तपाईँले पुलान पुलान पुल त तर्ने हो नि हजुर, हाल्ने
हो। मलाई क्रिकेट टिमको सबैभन्दा राम्रो लाग्ने भनेको चाहिँ जर्सी हो, स्पेसली त्यसमाथि हाम्रो महिला टिमले लगाउनु भएको।
जर्सी।
मेरो घरमा श्रीमतीलाई हरेक दिन बिहान उठ्दा नयाँ कपडा, सुत्दा अर्कै कपडा लाउनुपर्छ। उहाँहरू वर्षौँदेखि त्यही जर्सी लाएर खेल्नु कसरी? दिपा दिदीले हेर्नुहोस्, दुई एपिसोडमा चाँडो फेर्नुहुन्छ।
फेर हुन्छ।
तपाईँहरू त वर्षौँदेखि त्यही जर्सीमा नि खुसी हुनुहुन्छ। हुन त राष्ट्रको लागि खेल्न जो कोहीले पाउँदैन पनि।
हो, राष्ट्रको लागि
भाइले सबैजना चिन्छ
चिन्छु। मलाई उहाँलाई देखिसके पछाडि एउटा गीत याद आयो।
के गीत?
दाइ, रुबिना कसै कसैलाई मुस्किल छ पोखरामा।
के?
ओ भाइ
म बिना होला,
म सरी माफ पाउँ रुबिनाजी, म तपाईँको फ्यान भएको नाताले तपाईँकै नाम मुखमा झुन्डिरहन्छ। Thank you, thank you. तपाईँ चिन्नुहुन्छ?
उहाँलाई नचिन्ने कुरो हुन्छ। 10 वर्षसम्म चाहिँ क्याप्टेन हुनुभयो होइन? अनि हाम्रो महिला टिमको पारस खड्का उहाँ,
वाउ वाउ,
उहाँको नाम रुबिना। नेपाली क्रिकेट सकिया छ उहाँको कारणले गर्दा यो ठाउँसम्म उभिन।
या या ऊ। त्यसै गरी हामीसँग पूजा महतोजी पनि हुनुहुन्छ। यो क्रिकेट जगतले पहिलोचोटि चिनेको छ, देशले संसारले चिन्ने एउटा महत्त्व बोकेको पूजाजी हामीसँगै हुनुहुन्छ आज।
पूजाजीको ब्याट देख्दाखेरि विपक्षी टिमको जान्छ सातो।
ये
पूजाजीको ब्याट देख्दाखेरि विपक्षी टिमको जान्छ सातो। हामीसँग हुनुहुन्छ स्टार प्लेयर पूजा महतो।
त्यसै गरी हामीसँग दुईजना कविता हुनुहुन्छ। यो कविता यसरी रचिएको छ कि नेपाली महिला क्रिकेट इतिहासमा स्वर्णिम अक्षरमा लेखियोस् भनेर रचिएको छ।
हामीसँग हाम्रो टिममा यस्तो प्लेयर पनि हुनुहुन्छ जसलाई कसैले सक्दैन बिर्सन। जोरदार ताली सम्झना।
हामीसँग हुनुहुन्छ अर्को वरिष्ठ खेलाडी रुबी, जसले छ नेपाललाई च्याम्पियन बनाउने खुबी।
हामीसँग यस्तो ब्याटर पनि हुनुहुन्छ जसको ब्याटमा बल पुर्ने बित्तिकै लिन्छ छक्का र चौकाको दिशा। जोरदार ताली। हामीसँग हुनुहुन्छ मनिषा।
मनिष, उहाँहरूको सम्मानमा के भन्नुपर्छ होला?
एउटै कुरा भन्न चाहन्छु, महिला भनेको चाहिँ चुलो चौकोमै बस्नुपर्छ भन्ने समाजलाई तपाईँहरूले आफ्नो देशको आफ्नो राष्ट्रको नाम राख्दै चौका छक्का हानिदिनु भएको छ। Thank you. महिला भनेको चाहिँ घरको आँगन घरको दैलो नाग्नु हुँदैन भन्छ यो समाजले, तर तपाईँहरूले आफ्नो देशको सीमा नागेर देशको नाम राख्नु भएको छ। Thank you.
बललाई कर्म ब्याटलाई धर्म सोचेर, बललाई कर्म ब्याटलाई धर्म सोचेर, मायालाई आधार र माटोलाई श्रृङ्गार सम्झेर, भविष्यलाई भूतको सिकाइ र वर्तमानलाई गीत हुनेछ, हजारौं चोटहरूको एउटै मलम क्रिकेटको जित हुनेछ।
हामी अर्को ठाउँमा पनि क्यारिकेचर गर्न जानु छ, त्यहाँ I think जानुपर्छ होला।
या I think अब भनौँ न, I think अब तपाईँहरूले चाहिँ अब जुन किसिमले खेलिरहनु भएको छ, so we are so proud of you guys.
धन्यवाद धन्यवाद
Yeah, it's अब हामी चाँडै नै हाम्रो महिला टिमलाई पनि T20 world कपमा देख्न चाहन्छौँ।
धन्यवाद।
So all the best guys. अनि दिदी नमस्ते, अब तपाईँलाई नमस्ते अनि thank you very much. र वर्ल्ड कप हेर्नको लागि इन्डिया श्रीलङ्कामा आउनु होला, भुरी र मैले हान्छौँ, सबैले हान्छौँ। जय नेपाल।
जय नेपाल, जय नेपाल।
जय नेपाली क्रिकेट।
अरे हजुर कता? अरे मुख्य मान्छे यता। अरे के छ हाल खबर हजुरहरूको? आराम हुनुहुन्छ?
बढिया बढिया।
अरे बाफ्रे, आज त नेसनल खेलाडीहरू आउनुभएको रहेछ। ल जम्मैलाई एकै मुष्टमा नमस्कार है। मलाई चिन्नुभयो? चिन्नु भएन। मेरो नाम राख्न हिँडेको पनि साला 5 वर्ष भइसक्यो। तपाईँहरूलाई चिनाउनै पर्दा म चाहिँ क्रिकेट खेलाडीहरूको batting coach.
Batting coach.
Batting coach. म यति धेरै खतरा कोच हो कि क्रिकेटमा 11 जना खेलाडी हुन्छ, मैले जम्मा 15 जना 4 जना एक्स्ट्रा खेलाडी कोचेर विदेश पठाइदिएछु। ए भण्डारी भाइ, अब समय वेस्ट नगरिकन सिधा मुद्दामा जाउँ।
हजुर,
तिमीलाई के मुद्दा लागेको छ अरे अहिले?
जाम जाम। छैन मलाई मुद्दा सुद्धा लागेको
ए कस्तो अभागी मान्छे यार, तिमीलाई मुद्दै लागेको छैन।
छैन।
मान्छेलाई घपाघपी डिबी परिरहेछ, लटरी लागिरहेछ, जब मुद्दा लागेको छैन यार यसलाई। कोचिङको कुरा गर्दा म यति खतरा कोच हो नि, मैले मेरो 16 वर्षको उमेरमा विराट कोहली बनाएँ।
विराट कोहली तपाईँले बनायो?
बनाउन त मैले रोहित शर्मा पनि बनाउँदै थिएँ, साला त्यही बेला पेनको मसी सकियो यार। मेरो जन्म 2010मा भएको।
तपाईँ त्यस्तो बुढो हो र भने?
अरे 2010 मैले पैसाको कुरा गरिरहेको छु यार। म जन्मिँदा 2010 रुपियाँ खर्च भएको थियो। भण्डारी मैले सिकाएको विद्यार्थीहरू नि धेरै माथि पुगेको छ।
हजुर, धेरै माथि कहाँ पुगे त?
हो, कुशल भुर्तेल थाहा छ?
कुशल भुर्तेल तपाईँले बनायो?
होइन, उसले जुन छक्का हान्छ नि, त्यो छक्का हान्दाखेरि स्टेडियमभित्र अडियन्स अटेन भने कहाँ बस्छ?
रुखमा बसेर हेर्छ।
हो, त्यो रुखमा बसेर हेर्ने मेरो विद्यार्थी हो।
सही हो, सही हो।
पूजा महतो थाहा छ?
थाहा छ नि। तपाईँले बनायो र पूजा महतोलाई?
होइन, उसँग जुन ब्याटिङ गर्न आउँछ नि रुबी पोडर।
रुबी पोदारलाई तपाईँले बनायो?
होइन यार, दुईजना भयो भने क्या खतरा ब्याटिङ गर्छ यार भनेको। विद्यार्थीको कुरा गर्दा एउटा कुरा भन्नै बिर्सेछु।
के कुरा?
आज भर्खरै पनि मैले एउटा नयाँ एडमिसन लिएको छु। खासमा यहाँ सिक्न आउने कुरा गर्दै थिएँ।
गुरु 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 गुरु, ढोकर गुरु।
अरे बाफ्रे यार, अरे आशीर्वाद छ यार, ठाउँमा ढोक्छ यो मान्छेले।
आफैलाई
अलि उता गएर बस्छ, क्यामेराले छेक्छ।
ओ गुरु, तपाईँले एउटा विद्यार्थी भनेको यो त आधी मात्रै आयो त नि अहिले।
हुन्छ गुरु। गुरु यो स्टम्प हो गुरु, हेर्दै गाडिदिउँ गाडिदिउँ लाग्यो गुरु मलाई।
होइन किन? अरे बाफ्रे यार बाफ्रे, त्यस्तो आत्तिनु पर्दैन। तिमी क्रिकेट सिक्न आएको होइन?
हो हो गुरु।
अरे भेरी गुड, मकामा क्रिकेट सिक्न आउनुपर्छ। ल भन, यो भन्दा अगाडि तिमीले कुन देशसँग खेलेको छ?
कुन देश भन्दा नि गुरु सन्देशसँगै चाहिँ खेलेछु गुरु।
सन्देशसँग खेलेर तिमी कहिले उँभो लाग्छौ? मसँग सिक तिमी, म भोलिपल्ट प्रदेशमा खेल्ने बनाउँछु, प्रदेशसँग खेलाइन्छु म।
प्रदेश भनेको चाहिँ के गुरु?
अरे कस्तो बेवकुफ यार, यसलाई प्रदेश भनेको थाहा छैन। प्रदेश महतो मेरो छोरा। तिमी क्रिकेट सिक्न आएको होइन?
हो गुरु।
ल ठिक छ, गुड। म तिमीलाई आज क्रिकेट सिकाउँछु। सुरुमा म तिमीलाई क्याचिङ प्र्याक्टिस गराउँछु।
Thank you Guru. ओके गुरु।
ल ठिक छ, मानिलौ मेरो हातमा बल छ, मैले त्यो बल धेरै माथि फालेँ, खस्यो।
हजुर। हजुर गुरु। फाल्नुभयो गुरु। खस्यो गुरु।
अब भन तिमी के समात्छौ?
गुरुले बल माथि फालेपछि बलै समात्छु गुरु।
हट बुडबक, मैले बलले आम ताकेर फालिरहेको थिएँ, आम समात्नु पर्दैन। अर्को ट्राई गर्ने हो?
हुन्छ गुरु।
ल ठिक छ, मानिलौ मेरो हातमा बल छ, मैले दाहिने हातले फेरि कसिएर फालेँ, खस्यो।
छ गुरु। फाल्नुभयो गुरु।
खस्यो।
अब भन तिमी के समात्छौ?
योपालि त आफै समात्छु हो गुरु।
हट बुडबक, आँप त अघि खसिसक्यो, योपालि बल समात्नु पर्दैन। लास्ट चान्स दिउँ, पक्का दिउँ?
लास्ट चान्स पक्का गुरु।
ल ठिक छ, मैले माथि फालेँ, मेरो हातमा छ, मैले माथि फालेँ, खसो।
फाल्नु गुरु, फाल्नु, खस्यो।
अब भन के समात्छौ?
योपालि त जे होला होला गुरु, आँप र बल दुवै समात्छु।
हट बेवकुफ, बल र आँप त अघि खसिसक्यो, योपालि मैले बेट फालेको थिएँ।
बलै फ्याँके छैन।
एउटा क्वेसन मेरो पनि है गुरु, तपाईँ क्रिकेट खेल्दै हुनुहुन्छ गुरु, खुट्टामा चोट लाग्यो गुरु, तपाईँ के को उपचार गर्नुहुन्छ गुरु?
अरे यार कस्तो मान्छे यार, खुट्टामा चोट लाग्दा अभियसली खुट्टाको त उपचार हुन्छ नि।
होइन गुरु, तपाईँको कुरा सुन्दा त दिमागकै उपचार गर्नु गुरु।
क्याचिङ पछि तिमीलाई म ब्याटिङ सिकाउँछु।
Thank you गुरु।
ल ठिक छ, ब्याट पक्र, त्यहाँ कुरा राम्रोसँग सुन।
ल्याउनु गुरु।
मानिलौ तिमी मैदानमा छौ, तिमी क्रिकेट खेल्न लाग्यौ, अपोजिटमा दिपा छ, दिपासँग तिमीले क्रिकेट खेलिरहेछौ।
छु गुरु।
ल भन अब तिमी के हान्छौ?
खेलिरहेको छु गुरु। म त रिटायर हान्छु हो गुरु।
रिटायर किन?
अब त्यत्रो ज्यानले कहिले कुद्नु कहिले बल फाल्नु, रिटायरमेन्टै।
दोस्रो प्रश्न, मानिलौ तिमी भण्डारीसँग खेल्दैछौ, मैदानमा भण्डारीसँग खेलिरहेछौ, ल भन तिमी अब के हान्छौ?
हजुर गुरु। गुरु। भन्नु नि गुरु। अब भण्डारीसँग खेल्दा त गुरु चियर्सै हान्छु हो गुरु।
अरे यो मान्छेले दुईटामा दुइटै राम्रो एन्सर दियो, यसलाई म नेसनल टिममा हान्छु यार।
Thank you Guru. Oh thank you Guru,
दुईटामा सेलेक्ट भयो, तिमी अब नेसनल टिममा पुग्यौ, नेसनल टिममा तिमी पूजासँग खेलिरहेछौ, ल भन तिमी अब के हान्छौ?
thank you गुरु। हुन्छ गुरु। हजुर गुरु। अब पूजाजीसँग खेल्यो त एक पर्पज हालिदिन्छु होला गुरु। एउटा समस्या छ कि गुरु, उहाँले नाइ भन्नु भने के गर्ने गुरु?
कस्तो समस्या? अरे देशमा एउटा गतिलो मैदान छैन, उहाँहरूले कहिले नै खेल्दिन भन्नुभएको छ?
छैन गुरु, छैन,
राष्ट्रिय खेलाडीहरूको लागि उचित तलब उचित व्यवस्थापन छैन, उहाँहरूले कहिले नै खेल्दिन भन्नुभएको छ?
छैन गुरु।
त यत्रो ठुलो कुरामा नाइ भन्नुभएको छैन भने तिम्रो एउटा सानो पर्पसको कुरामा उहाँले कसरी नाइ भन्नुभयो? हामीलाई थाहा छ उहाँको चित्त एकदम ठुलो छ, एकदम ठुलो छ।
Thank you गुरु।
अब बिल पेमेन्ट गरेर तिमीले एउटा काम गर, अब लगभग तिमी मेरो स्टुडेन्ट भइसक्यौ भनेपछि बिहे पक्का भयो, भनेपछि तिमीलाई म बिहेपछि पिचमा कसरी खेल्नुपर्छ भन्ने कुरा मजाले सिकाउँछु, तिमी जाऊ।
के गरौँ गुरु? हजुर गुरु, पक्का भयो गुरु। हुन्छ गुरु, हुन्छ गुरु, Bye bye.
हवस् त, भोलि भेटौँला। राष्ट्रिय खेलाडीहरू आउनुभएको छ, एक एकचोटि हातमा मिलाउनै पर्यो। म तपाईँहरूको पर्सनल कोच नभए तापनि सिक्नेहरूको लागि सिकाउने कोच हुन मन चाहिँ छ हजुर। हवस् त।
जय नेपाल।
यो छोटो ब्रेकपछि स्वागत छ यो comedy night with champion powered by Honda, powered by Sun Nepal Life Insurance, co sponsored by Current 2 in 1 Chatpat noodles. त्यसै गरी पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन, जीवनभरको सुरक्षा। त्यसै गरी हाम्रो स्किन केयर पार्टनर हो जोय पपयासन, इन्टरनेट पार्टनर हो Dish Home, plumbing partner Marble, supported by Yeti Carpet, supported by Malco and supported by Sunman. हाम्रो मेकअप पार्टनर रहेको छ प्लस ब्युटी सलुन। तपाईँहरूले हामीलाई यतिखेर ओएसआर रियालिटी र हिमालय टिभीमा हेरिरहनु भएको छ र यसै गरी उहाँहरू जस्तै लाइभ अडियन्स बन्न चाहनुहुन्छ भने माइपेबाट आफ्नो सिट बुक गर्नुहोला। यहाँहरूलाई पुनः एकपटक स्वागत छ। ओके, मलाई मनिषाजीलाई सोध्न मन लाग्यो, यो बल घुमाउनु त एकदम ठुलो कला हो नि त होइन? अनि यो सिनेमामा हेरेको त्यो कतिको हुन्छ हुँदैन चाहिँ थाहा भएन, कहिलेकाहीँ टर्न पाउँदै पाउँदैन अरे क्या स्पिनरले कुनै कुनै पिचमा होइन? त्यो बेला चाहिँ के के फिल हुन्छ तपाईँलाई, बल घुमि नै रहेको छैन, अब के गर्ने?
मेरो बल त सिधै जान्छ।
सिधै जान्छ। अनि तपाईँले मुस्किलले बल घुमाउनु भयो, त्यो ब्याट्सम्यान पनि स्टेप आउट गरेर अगाडि आयो होइन, विकेट किपर कहाँ गयो, रुबीजीले मिस्टेक गरिदिनु भयो, कति रिस उठ्छ होला है?
त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ भएको छैन।
भनेपछि उहाँ म्यामको क्याचिङ स्किल एकदम राम्रो छ भनेर बुझाउन अहिले झम्टेर समात्नुहुन्छ बल त्यसो भए उहाँले है।
अलिक राम्रो समात्नुहुन्छ
त्यो झम्टेर बल समाति पनि रहेछ, सबै ट्राई गरिरहेछ, अपोनेन्ट टिमको ब्याट्सम्यानै आउट भइरहेको छैन क्या। अब तपाईँ त विकेट पछाडि बसिरहनु भएको छ रुबीजी त होइन, त्यो बेलामा त्यही ब्याट्सम्यानलाई झम्टेर आउटै गराइदिउँ जस्तो लाग्छ कि लाग्दैन?
नाइ।
All right.
को अनि अर्काको गाउँमा हल्ला गर्ने मान्छे? राम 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 राम। ल दिपा दिदी पो आउनु रहेछ। ल है क्युटी, साँच्ची अनि दिपा दिदी तपाईँ त अमेरिकाबाट आउनुभएको होइन? खोइ त अनि भाइहरूलाई ड्युटी फ्री ल्याइदिएको।
खानुहुन्न गुरु, खानुहुन्न।
दिदी तपाईँलाई मात्रै भनेको कि एउटा कुरा, तपाईँले यो मुन्द्रेलाई लिएर अमेरिका गएपछि त नि माग्ने बुढो त रिसले धर्ना दिन यहीँ आइरहेछ त अनि।
के?
राम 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 राम। ओहो, अनि आज त सबै कलेज विद्यार्थीहरू देख्छु त नि, सबैले एकैचोटि बङ खानिदिएको। ओहो, अनि विशाल सोल्टी के हो अनि तिमी त हिजो आज हाम्रो गाउँतिर डुल्दै डुल्दैनौ त, कार्तिकमा डुल्न लाज लाग्छ भनेर हो क्या हो अनि?
हजुर।
के हो? तर विशाल सोल्टी मैले एउटा कुरो थाहा पाएँ, तिमी त मान्छे लास्ट खत्तम रहेछौ नि, भित्रभित्रै चालु रहेछौ नि तिमी त।
के कुरो भन्नु नि त? के गरेँ त मैले तिमीलाई नि? के गरेर चालु भएँ?
अनि त्यो साउनीले तिम्रो नम्बर माग्दै थियो त,
मैले त्यसको उदाहरणै खाएको छुइनँ, किन माग्छ त नम्बर मेरो?
उधारो खाएको छैन अरे। यो मान्छेले भट्टीमा कम उधारो खान्छ। तपाईँले त्यो भट्टीको पैसा तिर्नुभन्दा त नि नतिर्नु विशाल सोल्टी, त्यो पैसाले त यहाँ सबैको तलब दिन पुग्छ अनि।
किन हौ?
त्यही त हो नि, अब अग्रम बग्रम यताउति भइ नै रहन्छ। तर सोल्टी छ नि, यो जेन्जी आन्दोलनपछि त पुलिसहरू त लास्टै कडा भएको रहेछ नि सोल्टी।
कसरी थाहा पायो त?
मैले उहाँ अस्ति जेन्जी आन्दोलनमा रक्सी चोरेको हिजो लगेर थुनिदियो। अनि म नि उस्तै नि फेरि अब मैले नि डाइरेक्ट अब शेरबहादुर देउबाको घरबाट रक्सी चोरेर खाइहालेँ। तर मलाई त घाटा लाग्यो नि सोल्टी।
किन नि?
ए शेरबहादुर देउबाको घरबाट रक्सी चोरेर एक फुल रक्सी खाँदा नि एक रितो लागेन विशाल सोल्टी।
किन लागेन त हौ?
एआईको रक्सी रहेछ अनि हिजोकै भइगयो नि। अनि ओहो विशाल सोल्टी, आज त स्टेजभरि साउनी नै साउनी देख्छु त अनि।
हजुर। ओ सोल्टी, के को साउनी हो?
हजुर,
उहाँहरू त खेलाडी, नेसनल हिरोहरू हो नि।
ए क्रिकेट खेलाडीहरू हो उहाँहरू।
हो त।
ल त्यसो भए एकचोटि क्रिकेट खेल र खेलाडीको लागि सम्मानको लागि चियर्स। अब के गर्नु, तपाईँहरूलाई पनि अब खानुहुन्छ भनेर अफर गर्न त हुन्थ्यो नि, अब आफू यता पुन्टे मात्रै खान्छु, तपाईँहरू क्यानतिरको मान्छे। साँच्ची विशाल सोल्टी, यो सबै क्रिकेटर खेलाडीहरूलाई त लुतो आएको हुन्छ है क्या हो?
हजुर। किन हौ सोल्टी अनि?
जति बेलै कनाएको देख्छु अनि। तर तपाईँहरूलाई नढाँटी भन्नुपर्दाखेरि हाम्रो विशाल सोल्टी नि क्रिकेटको चाहिँ ठुलो फ्यान हो है, 24 घन्टा क्रिकेट हेरिरहेको हुन्छ।
हो त अनि।
अस्ति यता नेपालले हारिरहेको छ, ए 37,000 जिते अरे, अर्को टिममा लगेर बेटिङ हाल्या रहेछ अनि। हो नि दिदी, यो मान्छे यति धेरै जुवाडे भइसक्यो कि अस्ति उहाँ एकचोटि बिहेको कार्ड बाँड्दै गएको, मलाई माल पर्यो भन्छ। त्यति मात्रै हो त, उहाँ जग्गामा पण्डितले चाहिँ ल बेहुला बेहुली ठाउँ साट्नु भनेको हुँदैन, दाउ परिरहेको छ। सोल्टी अब त बिहे पनि भयो, भोलि पर्सि अब जुवातास मात्रै भएर भनेर हुँदैन, छोराछोरी जन्मेला छोराछोरीको नाम के राख्छौ त भनेको, छोरी जन्मियो भने पुतली, छोरो जन्मियो भने ल्याम्फे रे। सोल्टीलाई अब कति धेरै तासको कुरा गरौँ भनेर सोचे होला, तिमीले नै त भने अनि आज खेलाडी स्पेसल हो भनेर। तर खासमा सोल्टी पहिले म पनि नेसनल टिममा थिएँ नि, त्यो ब्रेकमा पानी पुऱ्याइदिने मै त हो अनि।
के गर्नुहुन्थ्यो तपाईँ?
तर अब त्यो झ्याप भएको तालमा पानी पुऱ्याइदिनलाई गयो, यसो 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 गर्दै अर्को टिमलाई पानी पुऱ्याइदिँदो रहेछ। अनि मलाई त उतापट्टिको कोचले पो यस्तो गरेर औँला देखाउँदो रहेछ। यसो यता फर्केर हेरेको आफ्नो कोचले चाहिँ यसो गरेर माझी औँलै ठड्याएर आउट गरिदियो नि।
ए भगवान्।
तर अब म मात्रै होइन, तपाईँहरूलाई भन्दा भने जस्तो हुन्छ।
अब यो क्रिकेटरहरूलाई त अजिब अजिब तरिकाले हेर्छन् भने यसरी हेर्छु कि के हो चाहिँ। खासमा अब म मात्रै होइन कि मेरो बुढी पनि खतरै क्रिकेटर हो नि।
ला हो र,
किन होइन त अनि, कुचोले चौका यस्तो हान्छ, लगभग लगभग त्यसले मेरो पिच उक्काइदिइसके। क्रिकेटको त त्यो मेरो बुढीलाई त एक एक टर्म थाहा छ। अनि अस्ति म एउटा केटीसँग यसो लसपस पर्दै थियो, सिधै यहाँ क्या चाहन्थे।
हो र,
तर अब म मान्छे यस्तो लफङ्गा भए नि, धत्तु नै भयो नि, मैले मेरो श्रीमतीलाई चाहिँ स्वतन्त्र छोडिदिएको छु, जहाँ कुटे नि हुन्छ त्यसले मलाई। अहिले चाहिँ एक दिन कुटाइ खान पाएन भने जिउ चिलाएर हैरानै हुन्छ होइन। अस्ति म एक दिन बुढी माइत गइछे, म त जिउ चिलाएर सक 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 रक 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 भएर म त कुदेर ससुराल पुगिगएँ नि। तर त्यो दिन विशाल सोल्टी मैले मेरो ससुरालाई चाहिँ माने।
किन हौ?
सासूले त झन् छोरीले भन्दा धोबी कुट्ती रहेछ। बुढीले त कमसेकम मेरो पिच मात्रै उकाइदिएको थिए, सासूले त विकेटै गिराइदियो होइन। अस्ति एक दिन झन् के भयो भन न, घर गएको है, बुढी ढोका खोल भन्छु खोल्दिनँ, ढोका खोल भन्छु खोल्दिनँ, पारो छुट्यो नि त, ढोका खोल भनेर एक लात हानेको, ढोका त खुल्लै रहेछ नि सोल्टी। म त उछिटेर हुनमुनिँदै गएर उता झ्यालबाट निस्केर सिस्नो घारीमै पुगेँ नि। अहिले धन्न त्यो दिन बुढी सिस्नो टिप्न गएकी रहेछ र चिम्टै चिम्टाले हाने नि। जे होस् म मान्छे चाहिँ लक्की हो है विशाल सोल्टी।
कसरी हौ?
हेर त अनि त्यो दिन बुढी बारी खन्न गएको भए कोदालोले मार्दिन रहेछ त। साँच्चै अनि सोल्टी, तिमीले चाहिँ यो कहिलेकाहीँ रक्सी खाएर जाँदा घरमा सोल्टिनीले कुट्दिनन्?
हजुर, कुट्दैनन् मलाई त।
ए हो र, कुट्दिनन्? ल त्यसो भए भोलिदेखि म पनि त्यतै सुत्छु। तिमीलाई कुटाइ खानु मन भयो मेरो घरमा जाऊ। तर मलाई एउटा कुरा चाहिँ नि, यो क्रिकेटरहरूले नि जाँड खान्छ कि क्या हो?
किन हौ?
नत्र किन पानी पर्ने बित्तिकै रोकिहाल्नु त अनि। तर जे भयो नि तपाईँहरू आउनुभयो, तपाईँहरूलाई एकदमै सम्मान छ। तपाईँहरू देशको लागि लड्नुहुन्छ, म यसको लागि लड्छु। अब तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। हामी भनेको चाहिँ यो गाउँको मान्छे हो। तपाईँहरूलाई यो गाउँमा क्रिकेट खेल्न मन लाग्यो भने मलाई नभन्दा हुन्छ। ल ए वालै भएन नि होइन। ल सोल्टी सिधा भट्टीमा भेट है।
जाने हो,
अब हाम्रो आउँदैन, मलाई थाहा छ नि।
आउँदैन म आज।
अब।
उहाँ चाहिँ हाम्रो यो कार्यक्रमको एकदम नामुद जडिया हुनुहुन्छ। हुन चाहिँ यो रक्सी खानेमा मलाई अलिक बढी बदनाम गरेका छन्, दिदीलाई गुटखा खानेमा बदनाम गरेका छन्, तर खान्छ यिनीहरूले खान्छन् फेरि।
त्यही भने
ओके, यहाँहरूले यत्रो आफ्नो समय निकालिदिनु भयो, यहाँसम्म आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। दिदी, मैले आज यो मौका मिलेको अवसर बनाएर उहाँहरूलाई बोलाएको क्या। मलेसियाबाट अस्ति भर्खर फर्किनु भयो, अब एक हप्तापछि फेरि क्लोज क्याम्प स्टार्ट हुँदैछ, उहाँहरू फेरि राष्ट्रको लागि खेल्नुहुन्छ। आगामी दिनमा अन्डर 19 टिम त वर्ल्ड कपमा खेलिसकेको छ, पुगिसकेको छ। नेसनल टिमले पनि चाँडै विश्वकप खेलेको हेर्न पाइयोस्, त्यसको धेरै धेरै शुभकामना। हाम्रो क्रिकेटर म्यामहरू आउने भनिसकेपछि हाम्रो स्पोन्सर करेन्ट नुडलको तर्फबाट उपहार दिनु पठाउनु भएको छ उहाँहरूले। त्यो उपहार एकचोटि लिएर आइदिउँ त गाइज अगाडि। ल, यो चाहिँ हाम्रो स्पोन्सर करेन्ट नुडल्सको तर्फबाट यहाँहरूलाई छ। यो उपहार चाहिँ हामीलाई करेन्ट 2 in 1 चटपट नुडल्सको तर्फबाट छ। तपाईँहरू चटपट चटपट नुडल्स खानु होला अनि चटपट रिजल्ट निकाल्नु होला। हामी सधैँ तपाईँहरूले जितेको हेर्न चाहन्छौँ। अनि म चाहिँ कस्तो फ्यान हो भने हार्दा पनि दुखी हुँदैन।
होइन, every day is not my day भनेर बुझ्छु होइन, not ours day भनेर बुझ्छौँ। यहाँहरूले जे गरिरहनु भएको छ आजसम्म धेरै राम्रो काम गरिरहनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आशा छ यो कार्यक्रम इन्जोय गर्नुभयो होला, रमाइलो भयो आज हजुरहरूलाई, रमाइलो भयो है। हामीलाई पनि तपाईँहरूले जित्दा यस्तै रमाइलो हुन्छ। हाम्रो देशको नाम विश्वभरि चम्काउने हाम्रो खेलाडीहरू सधैँ सधैँ हामीले यहाँ ल्याउन पाउँदैनौँ, यो मौका जुर्नुपर्छ। यो मौका जुर्दाखेरि मैले रिक्वेस्ट गर्दाखेरि रुबिनाजीले यो म्यानेज गरिदिनु भयो। रुबिनाजीलाई धेरै धेरै धन्यवाद त्यसको लागि, यहाँहरूलाई आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। जानुभन्दा अगाडि उहाँहरूको लागि हामी एकचोटि सबैजनाले उठेर ताली बजाएर उहाँहरूलाई स्वागत गरौँ। Thank you, thank you so much.
Berger Paint presents Comedy Night with Champions. Title sponsor
Silk Range from Berger Paints.
Powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store. Free delivery America भरि। www.malko.store।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.